लासो फ्यापोला टासी सबैजनालाई म लोबेन टासी छेबेल सर्वप्रथम हजुर सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। आउनुहोस् हामीले ढिला नगरिकन भिडियोलाई सुरु गरिहालौँ। शनिबार पुष 19 गते जनवरी 3 तारिक छेपा चोङा अर्थात् अनि पूर्णिमा, यो पूर्णिमाको दिनमा चाहिँ हामी व्रतहरू बस्छौँ। यो अब हामी सबलाई थाहा भइसकेको कुरा हो। हामीले अष्टशीलहरू लिएर पालन गर्नुपर्ने हुन्छ। अष्टशील के के हो त भन्दाखेरि नि हत्या गर्नु भएन, चोरी गर्नु भएन, अनि त्यस्तो गरेर झुटो बोल्नु भएन, बेविचार गर्नु भएन, चारवटा भइहाल्यो। अनि मद मदिरा सेवन गर्नु भएन, पाँचवटा भइहाल्यो। एउटा उच्च आसनमा बस्नु भएन, बहुमूल्य त्यस्तो आसन हुन्छ नि त्यसमा बस्नु भएन, अनि बिना समयको खाना खानु भएन, सातवटा भयो। आठवटामा चाहिँ एकैचोटि घर गहनाहरू लाउनु नआउने, क्रिम पाउडरहरू लाउनु नआउने, गीत गाउनु नआउने, डान्सहरू गर्नु नआउने गरेर चाहिँ आठवटा राखेको छ। यो आठवटा चिजलाई चाहिँ पालन गरेर चाहिँ हामीले व्रत बसेको हुन्छौँ। र यो दिनको खाम चाहिँ माटो खाम परेछ, वर्ग चाहिँ गडुल वर्ग पर्यो यो दिनको। अब योग चाहिँ कस्तो छ त भन्दाखेरि योग दुईवटा परेको रहेछ। अनि एउटा राम्रो योग परेको छ, एउटा नराम्रो योग परेको छ। राम्रो योग चाहिँ सा लुङ भनेर परेको छ, माटो वायु यो दुईवटा भेट भएको योग परेको छ। यो योग चाहिँ धन क्षति योग हो, धनको क्षति हुने, हानि हुने योग हो। यस्तो बेलामा चाहिँ हामीले लेनदेनको कामहरू गर्नु भएन, कतै गएर पैसा रुपियाँहरू दिनु भएन, विदेशको लागि यात्राको लागि भनेर हामीले पैसाहरू दिने गर्छौँ नि, त्योहरू चाहिँ यतिखेर चाहिँ दिनु हुँदैन है, डुब्नु सक्छ भनेको। त्यो चाहिँ 4:25सम्म छ। त्यसपछि चाहिँ सा छु माटो पानी यो दुईवटा भेट भएको योग छ। यो योगलाई चाहिँ हामीले सुख शान्ति योग भनेर भन्छौँ। यो योग चाहिँ राम्रो योग हो। फेरि अघि यहाँनिर सिन्धुकी भनेर भन्दैछ आनन्दै आनन्द हुन्छ भनेर भन्दैछ, तर दोस्रो योग पर्यो है। र यो दिनमा अर्को चाहिँ न्यन भनेर परेको छ है। न्यन अर्थात् हामीले रिलेटिभ्सहरूसँग चाहिँ त्यसरी अब के अरे रमाइलो गर्ने हुन्छ नि होइन, भोज भतेराहरू खाएर पिकनिकहरू खाने, वनभोजहरू भन्छ कि त्योहरू खाने गर्नु हुँदैन, रमाइलो गर्नु भएन जस्ट अघि त्यो गर्नु चाहिँ हामीले अभोइड गर्नु पर्यो। हामीले फेस्टिभल मान्छौँ नि, त्यो चाहिँ हामीले गर्नु भएन। अग्निदेव चलेको रहेछ, होम हवन गर्नुको लागि राम्रो छ। नक्षत्र चाहिँ गो भनेर नक्षत्र परेको छ। यो नक्षत्र चाहिँ राम्रो नक्षत्र हो अघि, एकदम चाँडै अनि भद्र त्यस्तो प्रकारको नक्षत्र अहिले परेको रहेछ अघि। अनि यो नक्षत्रको बेलामा चाहिँ हामीले विशेष गरेर आफूले एकदमै चाँडै चाँडै गर्नुपर्ने कामहरू हुन्छ नि, त्यो काम गर्नुको लागि राम्रो, खेतीबारीहरू गर्नुको लागि राम्रो, खेलकुदतिर के अरे भागीदार हुनुको लागि राम्रो, घर गहनाहरू किन्नुको लागि राम्रो भनेर चाहिँ यहाँनिर नक्षत्रले बताएको कुरा यो चाहिँ। अनि यो दिनमा कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। किन भन्दाखेरि छेपा चङ्गा पऱ्यो नि, यो पूर्णिमा पऱ्यो नि, यो पूर्णिमाको दिनमा कपाल काट्यो भने चाहिँ टासी भनेर भन्दैछ शुभ मङ्गल हुन्छ अरे। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। अब यो भइहाल्यो योग फलको कुराहरू। यहाँनिर इम्पोर्टेन्ट केही मैले क्वेसनहरू टिपेर ल्याएको छु। नथिङ भनेर हुनुहुँदो रहेछ, भक्तपुरबाट हुनुहुँदो रहेछ है। लसो लोपेनला टासीदिले म भक्तपुरबाट आउँदै गरेको तालोको बारेमा बताइदिनुहोस् न, के कस्तो छ? म पनि तालो हो, तालो नै परेकोले प्लिज बताइदिनुहोस् न भनेर भन्नुभएको रहेछ। योलाई अलिक उता हटाउनुले अप्ठ्यारो पार्यो। तालोको विषयमा अथवा तालो चल्दैछ, यो चल्दै गरेको तालोले चाहिँ कुन कुन वर्गलाई चाहिँ पिराउने भयो, कुन कुन वर्गलाई ग्रह चल्ने भयो, त्यो भिडियो चाहिँ चाँडै बनाएर तपाईँहरूलाई हालिदिनेछु मैले। अहिले यहाँ चाहिँ त्यसको विषय लिएर हामीले नबताउँ है। अर्को चाहिँ आशा लामा भनेर हुनुहुँदो रहेछ। आफ्नो ग्रह चलेको बेलामा घर सुरु गर्नु हुन्छ कि हुँदैन? म र मेरो हस्बेन्ड खिलो र झ्यालो हो, घर बनाउनु सोचेको हो भनेर चाहिँ भन्नुभएको रहेछ। हजुरहरूले घर बनाउनु हुन्छ भने पनि केही त्यस्तो हजुरको ग्रहहरू पहिला मन्साइहाल्नुहोस्, त्यहाँदेखि सुरु गर्नुभयो हुन्छ, नत्र भए सकेसम्म नगरेको राम्रो है। एकजनालाई शिष्य पर्दैछ, एकजनालाई थुन्सुम पर्दैछ। तपाईँहरूलाई शिष्य चाहिँ अनि चरावर्गलाई पर्दैछ। अहिले त थुन्सुम छ नि होइन, अब शिष्य चल्छ अनि खिलोलाई थुन्सुम ग्रह चाहिँ चल्छ कि। त्यसैले गर्दाखेरि ग्रह काटेर सुरु गर्नुभयो भने राम्रो योग हेर्नुहोस्, नक्षत्र राम्रो हेर्नुहोस्, राम्रो दिन हेर्नुहोस्, घर बनाउनु हुन्छ हुँदैन हेर्नुहोस्। हजुरको चाहिँ घात अखबार नपारिकन सकेसम्म हजुरको अनि लासा पारेर चाहिँ हजुरले सुरु गर्नुभयो भने है राम्रो हो, नत्र भए अर्को वर्ष गर्नुभयो भने पनि हुन्छ है। तर अर्को वर्ष चाहिँ खिलोलाई घर चलिरहेको हुन्छ। डोल्मा शेर्पा टासिदिले मेरो जन्म मिति 2029 वैशाख शुक्रबार, जहिले पनि बिमार हुन्छु अनि जे उपाय गर्दाखेरि पनि भएन, आँटेको कामहरू पनि घरमा आँटेको कामहरू पनि पुरा भएन भनेर चाहिँ भन्नुभएको रहेछ। हजुर चाहिँ पानी खामको चरावर्ग रहेछ। चरावर्गलाई यसपालि थुन्सुमको ग्रह छ, अब सिसे भनौँ न अघि। अनि यहाँनिर के भन्दैछ भन्दाखेरि विशेष गरेर चाहिँ तपाईँलाई चाहिँ अनि घुमिक र धुर्मिक सँगै चलेको रहेछ। अनि यहाँनिर के भन्दैछ भन्दाखेरि भूमि गुदुर बाबी न्यन भनेर चाहिँ भनेको रहेछ। छोरी मान्छेलाई चाहिँ घुमिक र धुर्मिकको कुरा चाहिँ सँगै पऱ्यो भने चाहिँ त्यो चाहिँ एकदम नराम्रो हुन्छ भनेर चाहिँ भनेको रहेछ। एउटा त अब के अरे थुन्सुमको कुरा पनि पऱ्यो, एउटा घुमिक र धुर्मिक पनि परेको रहेछ। त्यसैले गर्दाखेरि पनि तपाईँलाई दुख बिमार हुने है। अब तपाईँको घरमा अलिकति सोचेको कुरा आँटेको कुराहरू पुरा नभएको कारण पनि एउटा त्यो हो। तपाईँको परिवारमा कसैलाई अरूलाई पनि ग्रहहरू छ होला, जुझेको होला है, त्यसैले गर्दाखेरि पनि हो। म तपाईँलाई एउटा उपाय बताउँछु। तपाईँले चाहिँ अनि तपाईँको लुगाफाटा पनि सेतो तपाईँलाई फाप्ने कलर हो, त्यो लाउनुहोस्। किन भन्दाखेरि त्यसले गर्दाखेरि हामी दुख बिमारहरू हुनुदेखि चाहिँ अलिकति जोगाउँछ तपाईँलाई। त्यसैले गर्दाखेरि त्यो गर्नुहोस्। अनि भोजनहरू पनि श्वेत भोजनहरू सेवन गर्नुभयो भने राम्रो। चेनरेसी रहेछ तपाईँको इष्टदेव, चेनरेसीको जप बढी गर्नुहोस् है, तपाईँलाई अलिकति राम्रो हुन्छ। अब चाहिँ तपाईँलाई शिष्य कुरा चल्दैछ। अर्को चाहिँ छिरिङ गुरुङ भनेर हुनुहुँदो रहेछ। टसिदेलोक बेला यो लो वर्ग कहिले र कुन महिनामा फेर्छ बताइदिनुहोस् न भनेर भन्नुभएको रहेछ। हेर्नुहोस् है त, तत्त्व नयाँ वर्ष पुसको 5 गते डिसेम्बर 20 तारिक फेरियो, अस्ति लोसार फेरियो, लो आयो सक्यो। अनि सोनम लोसार माघको 5 गते जनवरी 19 तारिक, ग्याल्पो लोसार फागुन 6 गते फेब्रुअरी अनि 18 तारिक हुँदैछ। अब तपाईँले चाहिँ विशेष गरेर के सोध्नु भएको रहेछ भन्दाखेरि चाहिँ अब के अरे लोसार चाहिँ कहिले चाहिँ हो खास चाहिँ भनेर चाहिँ तपाईँले त्यो सोध्नु भएको हो कि त्यो म एउटाले बताएर हुने कुरा होइन रहेछ। मैले पनि यसो पात्रोतिर आएको कुरा तपाईँहरूलाई सेयर गर्ने हो। अलिकति मैले ध्यान गरेको थिएँ पहिला अब गुम्बामा हुँदाखेरि नि, त्यसकै आधारमा मैले पात्रोतिर हेर्दै तपाईँहरूलाई अलिअलि बताउने हो। मैले योदेखि नै एकदम फेर्छ, सोनाम लोसार नै फेर्छ, ग्याल्पो लोसारमा नै फेर्छ मैले बताउन सक्दिनँ, किन भन्दाखेरि मान्ने आफ्नो आफ्नो छ। तर तातो नयाँ वर्ष अस्ति पुसको 5 गते गयो है, डिसेम्बर 20 तारिक। यो तत्त्व नयाँ वर्षको आधारमा हेर्ने हो भने कालो महिना चाहिँ अब टिबेटन महिनाको 12 महिनामा चाहिँ कालो महिना पर्छ। अहिले कालो महिना चलेको छैन। यो तत्त्व के अरे नयाँ वर्षको पुष 5 गते अघि डिसेम्बर 20 तारिक त्यो दिन लोसार परेकोले हेर्ने हो भने अहिले चलेको छैन, किन भन्दाखेरि टिबेटन महिनाको 12 महिनामा चल्छ। तर सोनाम लोसार र ग्याल्पो लोसारको आधारमा हेर्ने हो भने चाहिँ अस्ति टिबेटन महिनाको 11 गते ठिक्कै पुसको 5 गते डिसेम्बर 20 तारिकदेखि चाहिँ कालो महिना थियो। अब मान्ने कुन चाहिँ मान्ने त्यो तपाईँहरूमा निर्भर पर्ने रहेछ, मैले भनेर हुँदैन। गुरुङ जातिलाई मैले लु सोनाम लोसार मान्नुपर्छ भनेर त भएन नि त, उहाँहरूले आफ्नै मान्नुहुन्छ, तमो लोसार मान्नुहुन्छ। शेर्पा टिबेटन समुदायलाई मैले लु अब चाहिँ हुँदैन है सोनाम लोसार मान्नुपर्छ, हुँदैन नि त, त्यो मिल्दै मिल्दैन नि त। उहाँहरूले आफ्नो हिसाबले ग्याल्पो लोसार मान्नुहुन्छ, म एउटाले भनेर मिल्दैन रहेछ है। हजुरले अब कुन चाहिँ मान्नुहुन्छ त्यसको यो गर्नुहोस् है, त्यही आधारमा हिँड्नुभयो भने हुन्छ। म चाहिँ हजुरहरूलाई यति चाहिँ भन्नु सक्छु। अर्को चाहिँ छेरिङ लामो शेर्पा मुसावर्गको धुन्सुर ग्रहको पूजा 2025मा गर्नु कि 2026मा गर्दा पनि हुन्छ। धुन्सुर ग्रहले मान्छेलाई के के गर्छ भनेर चाहिँ अनि भन्नु भएको रहेछ, क्वेसन गर्नुभएको रहेछ है। पूजा त अब 2026 लागिसक्यो नि, अब लागिसकेर गर्नुभयो हुन्छ नि, माघ फागुनतिर गर्नुभयो भइगयो नि। अनि धुन्सुर ग्रहले चाहिँ विशेष गरेर चाहिँ हामीलाई मनमा एकदमै के अरे पिर है, दिमागमा एकदमै नाना थरीको कुराहरू खेल्ने, हामी दुखबिमार हुने, चिताएको कुराहरू नपुग्ने, घरमा अशान्ति हुने, सोचेको जस्तो नहुने हो त्यस्तोहरू हुन्छ। कतै गएर दुर्घटनाहरू हुन सक्ने त्यस्तोहरू सम्भावना बढी हुन्छ है। अनि धुन्सुर ग्रहहरूले त्यस्तो गर्छ।
यो भिडियोमा मैले तपाईहरुलाई योगफलसँगै केही इम्पोर्टेन्ट क्वेसनको आन्सर पनि बताइदिएँ। हजुर सम्पूर्णलाई नयाँ सालको धेरै धेरै बधाई छ। हजुर घरमा वर्षभरि नै सुख शान्ति छाइरहोस्। यति भन्दै आजलाई म लोबेन टाइसी बिदा चाहे। हस्त धन्यवाद।